र निश्चित क्षेत्रमा रेड जोन जुन भनिन्छ नि, उच्च जोखिम भएको ठाउँमा चाहिँ त्यो क्षेत्रमा लिमिट एरियामा चाहिँ अलिक कडाइ चाहिँ गर्नुपर्छ, ताकि रोग त्यति चाँडो भाइरस चाहिँ अरूमा सङ्क्रमण नहोस् भनेर हो। त्यस कारणले गर्दाखेरि त्यति डराइहाल्नुपर्ने कुरा छैन। फेरि पनि नेपाल सरकारले तुरुन्तै नै अब खुक्लो चाहिँ बनाउनु पर्यो, ठाउँ अनुसार, जोन अनुसार, red zone, yellow zone, green zone भनेर
तपाई अहिले हेर्दै हुनुहुन्छ नलेज हब नेपाल। सूचना र जानकारीको लागि सब्स्क्राइब अवश्य गर्नुहोला। नलेज हब नेपालको नौलो प्रस्तुति।
स्वागत गर्न चाहन्छु। आज हामी माझ यो कोरोनाको कहरको बीचमा नेपालकै चिर परिचित डाक्टर भक्तमान श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग यो कोरोनाको विषयमा केही प्रश्नहरू, हजुरहरूको सुझावहरू छ भने फेसबुक लाइभमा चाहिँ जोडिएर चाहिँ हजुरहरूले सोध्न सक्नुहुनेछ।
हालिदियो।
डाक्टर साहबलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, अहिले अब जुन हिसाबले नेपालमा पछिल्लो समयमा लकडाउनको बावजुद पनि कोरोनाको चाहिँ जुन सङ्क्रमणको दर उच्च हुँदै गएको छ, यसमा हजुरको के छ सर?
सङ्क्रमणको दर तथ्याङ्क अनुसार त बढेको स्वाभाविकै हो र सत्य पनि हो, तर कसरी बढ्यो भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। अब यसमा जति पनि कोरोनामा हाम्रा सङ्क्रमित नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा भएको छ, त्यो सबै हाम्रो छिमेकी मुलुक भारतबाट आउनुभएको, त्यहाँ रोजगारीको लागि जानुभएको अथवा घुम्न जानुभएको केही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ इन्डियामै, भारतमै सङ्क्रमण भएर आउनुभएको हुनाले सङ्क्रमितको सङ्ख्या बढेको कारण त्यसरी हो, न कि उहाँहरूले अरूलाई सारेर। एकाध चाहिँ त्यस्तो पनि पाइयो, एकजनाबाट अर्कोमा उहाँहरू आएर नेपालमा आएर सारेको, नत्र त उहाँहरू पहिला नै भारतमै सङ्क्रमण भएर आएको हुनाले। त्यस कारणले हामीले के भन्नुपर्छ भने अब नेपालीमा सङ्क्रमण हुनु, नेपाली सङ्क्रमित नेपालीको सङ्ख्या बढ्नु दुःख लाग्दो कुरा हो र चिन्ताको कुरा हो। तर उहाँहरूले अरूलाई त सार्न भ्याउनु भएको छैन, जुन रूपमा सर्नु पर्थ्यो त्यो सरेको छैन र त्यो चाहिँ राम्रो पक्ष। एकाध मान्छेलाई मात्रै सरेको देखियो, नत्र त उहाँहरू भारतमै सङ्क्रमण भएर आएको हुनाले त्यति धेरै देशको लागि चिन्ताको विषय भयो, देशको लागि थप समस्याको विषय भयो। तर अरू नेपालमा जो बसिरहनु भएको छ, नेपालमै रेसिडेन्ट भएर बसिरहनु भएको छ, उहाँहरूलाई त्यति चिन्ता लिनु पनि जरुरी छैन। यद्यपि ती सङ्क्रमित मान्छेलाई क्वारेन्टाइनमा त राख्नु पर्यो अथवा आइसोलेसनमा राख्नु पर्यो, यति मात्रै फरक हो। त्यस कारणले गर्दाखेरि हामी नेपालमै बसिरहेको नेपालीहरूलाई त्यति धेरै डराइहाल्नु पर्ने, लौ चिन्तितै हुनुपर्ने स्थिति छैन। मात्र हामी उहाँहरूबाट सङ्क्रमित मान्छेबाट अलिक दूरीमा बस्नु पर्यो, उहाँहरूसँग नजिक आउनु भएन, उहाँहरूसँग रोग निम्त्याउनु भएन आफूलाई, र त्यति सहीले निम्दैन पनि निम्दैन। त्यस कारणले गर्दाखेरि जति हामीले हौवा भन्छ नि, जति प्रचार गरेको छ त्यस्तो किसिमको डरलाग्दो स्थिति चाहिँ पक्कै होइन भन्ने कुरा एउटा चिकित्सकको नाताले र यो 2-3 महिनाको, 3 महिना के 4-5 महिनै भइसक्यो कोरोना सुरु भएको त चिनमा सम्झने भने डिसेम्बरबाट हो, 5 महिना त लगभग पुरा नै भइसक्यो। त्यो स्थितिले हामी जति डराउनु पर्ने भनिएको छ त्यस्तो किसिमको होइन। अब सरकारले, हाम्रो सरकारले, छिमेकी सरकारले पनि अलिक बढी नै प्रचारबाजी गरेको हो कि जस्तो लाग्छ। र यसो हेर्नुहोस् न, जम्मा 8जना मान्छे त मृत्यु भयो नि, त्यही पनि कति 2-3 जना त मृत्युपछि मात्रै पत्ता लाग्यो। त्यस कारणले गर्दा ती 8जना पनि मृत्यु नभइदिएको भए बहुत राम्रो हुन्थ्यो। दुःख लाग्यो मलाई पनि, परिवारलाई पनि ठुलो चोट त पर्यो। तर संसारको डेटा हेर्ने हो भनेदेखि यो हाम्रो झन्डै झन्डै 1600 जना लगभग पुगिसके, त्यसमा 8जना मृत्यु एउटा चिन्ताको विषय त भयो, तर जति भयानक हामीले सोचेको छौँ त्यस्तो त होइन भन्ने कुरा त हामीले आजको मितिसम्म 2-2.5 महिनामा देखिसक्यौँ नि। यही नै हो।
होइन डाक्टर साहब, अब हजुरले कुराकानी त राख्नुभयो डाक्टर साहब, तर आज पुसबाट सुरुवात भएको, वुहानबाट सुरुवात भएको यो कोरोना आज विश्वव्यापी रूपमा 50-60 लाख मानिस सङ्क्रमित भइसके, 3 लाखभन्दा बढी मानिसको मृत्यु भइसक्यो, नेपालमा पनि 8 जनाको मृत्यु भइसक्यो, 1600 जना सङ्क्रमित भइसक्यो। आज लकडाउनको 70औं दिन भएको छ। के सधैँ अब यसको विकल्प के हो त डाक्टर साहब? यो यहाँ केहीले चाहिँ अब यहाँ सोधिराख्नु भएको छ, यसको विकल्प अब सधैँ लकडाउन थपिराख्ने, सधैँ विश्वलाई नै अब यो कोरोनाले अगाडि चल्नै नदिने, विश्वलाई नै खोपको कुरा के छ, यसको औषधि उपचार निस्केको छ कि छैन डाक्टर साहब? प्लिज नेपाली जनताले यो कुरा राखिदिनु न डाक्टर साहब हजुरले।
यो समय परिस्थिति अनुसार हामीले चल्नु त चिकित्सकहरूले सल्लाह पनि दिएको छ, हाम्रा विज्ञहरू, पब्लिक हेल्थ विज्ञहरूले पनि नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई सल्लाह दिएको छ। म पनि एउटा चिकित्सक, मैले के सल्लाह दिन्छु हाम्रो नेपाल सरकारलाई भने एरिया जोन छुट्याउनु पर्यो। चितवनमा त अब कति छ र 6-7 भन्दा बढी त भएन, त्यही पनि चितवनमा भएको पनि होइन, बाहिरबाट अरू त्योभन्दा त बढी त केही पनि पाइएन। त्यसले गर्दा हाम्रो चितवनमा त त्यस्तो डर त छैन र त्यस्तो थुप्रै जिल्लाहरू छन्। अब 45-46वटा जिल्लामा देखियो, तर बढी सङ्क्रमित भएको त दाङ, बर्दियातिर, कपिलवस्तु, सिराहा, सप्तरी, उदयपुरतिर मात्रै हो नि। अनि वीरगन्जमा भयो, मकवानपुरमा, रसुवामा, काभ्रेपलाञ्चोकमा, अब इभेन काठमाडौँमा पनि त्यति साह्रो त छैन नि। र लमजुङमा, गोर्खामा हेर्नुहोस् त एकदम कम छ। यस्तो ठाउँमा हामीले लाइफलाई, जीवनलाई चाहिँ नियमित रूपमा लैजानुपर्छ। ढिलो भइसक्यो मात्र हामीले के गर्नुपर्छ, दुईवटा कुरा ध्यान दिनुपर्छ। जुन मास्क लगाउनु भनेको छ, हातको बेला बेलामा सफाइ गर्नु, हातलाई साबुन पानीले धुनु भनेको छ, र दूरी कायम गर्नु, 1.5-2 मिटरको दूरी कायम गर्ने। नचिनेको मान्छे छ भने अब घर परिवारमा त के दूरी कायम गर्नु छ, सँगै बसिया छ, खाइया छ, घरमा 8जना 10जनाको परिवार हुन्छ। अनि तपाईँको छिमेकीमा नि हामीलाई निश्चित छ ऊ कहीँ गएको छैन, उस कहाँ विदेशबाट बाहिर मान्छे आएको छैन भनेदेखि त त्यहाँ पनि त सङ्क्रमण छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ नि। त्यस्तो बेलामा दूरी कायम गर्नुपर्ने, 2 मिटरको दूरी कायम गर्नुपर्ने जरुरी पनि मैले देख्दिनँ, जुन अमेरिकामा त राष्ट्रपति ट्रम्पले पनि भनिरहनु भएको छ। मात्र के हो कि हाम्रो छरछिमेकमा जसको घरमा भारतमा अथवा विदेशबाट जुन सङ्क्रमण अति उच्च सङ्क्रमित देशबाट आएको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा सतर्क गर्नु पर्यो। र अब बिस्तारै बिस्तारै नेपाल सरकारले यो लकडाउनलाई सबै ठाउँमा लकडाउन गर्नु जरुरी कदापि पनि छैन। अब अमेरिकामा अहिले भयावह भएको छैन, त्यो एउटा काला जातिको मान्छेलाई मृत्यु भएर त्यहाँ त जुलुस हडताल भइरहेछ त। अब के को लकडाउन, त्यहाँको न मास्क लगाएको छ धेरैले, न त दूरी कायम गरिरहेछ, न त हात पनि धोछ, दिनभरि त्यहाँ लडाइँ गरिरहेछ, आगो लागि भइरहेछ। त्यसले गर्दाखेरि यस्तो साह्रो हौवा गर्न पनि हुन्थेन कि। र निश्चित क्षेत्रमा रेड जोन जुन भनिन्छ नि, उच्च जोखिम भएको ठाउँमा चाहिँ त्यो क्षेत्रमा लिमिट एरियामा चाहिँ अलिक कडाइ चाहिँ गर्नुपर्छ, ताकि रोग त्यति चाँडो भाइरस चाहिँ अरूमा सङ्क्रमण नहोस् भनेर हो। त्यस कारणले गर्दाखेरि त्यति डराइहाल्नुपर्ने कुरा छैन। फेरि पनि नेपाल सरकारले तुरुन्तै नै अब खुक्लो चाहिँ बनाउनु पर्यो, ठाउँ अनुसार, जोन अनुसार, red zone, yellow zone, green zone भनेर भनेको छ नि, त्यसलाई तुरुन्त लागू गर्नु पर्यो। नत्र त अहिले यो अब नेपाल सरकारले सोच्नुपर्ने, नेपाल सरकारको जिम्मेवार मान्छेले सोच्नुपर्ने के कुरा के हो भने डब्लुएचओले, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय त थाहा छ नि, दिनमा 25,000 भन्दा बढी व्यक्तिहरू संसारमा भुखमरीबाट मरेको भनेको डब्लुएचओको अफिसियल डाटा छ। हरेक दिन 25,000 भन्दा बढी, 25,000 प्लस छ, 26,000 होइन, 25,000 भन्दा बढी मान्छे त भुखमरीले मरिरहेको छ। अनि अहिले त कति नै मरेको छ, नेपालमा 8 जना मऱ्यो भनिन्छ, मर्नु त हुँदैन, तर हामीले भनेर त हुँदैन नि। त्योभन्दा महामारी भुखमरी हो कि यो कोरोना रहेछ त, त्यसरी सोच्नु पऱ्यो नि। अब झन् भुखमरी निम्ति आउँछ। आज खेतीबाली बन्द भइसक्यो, कल कारखाना बन्द भइसक्यो, दैनिक जालदारी गर्ने मजदुरहरूलाई चाहिँ रोटी के अरे पानी र रोटीको समस्या भइसक्यो, अनि कसरी बाँच्ने? अनि भोलि भुखमरी पाएर योभन्दा महामारी ल्याउने। आज आर्थिक स्थिति त्यसै पनि कमजोर छ। त्यस कारणले गर्दाखेरि यतातिर नेपाल सरकारले तुरन्त पहल गर्नु पऱ्यो, डाक्टरहरूको विज्ञहरूलाई ल्याएर छलफल गर्नु पऱ्यो, डब्लुएचओसँग कोअर्डिनेसन गरेर छलफल गर्न सक्नु पऱ्यो। अनि त्यो गऱ्यो भने त समाधान हुन्छ। र जहाँसम्म भ्याक्सिनको कुरा छ, अहिले भोक लाग्छ, मलाई अहिले एकदमै धेरै भोक लाग्छ, अनि तपाईँलाई ठिक छ नि, अब एक महिनासम्ममा हामी तपाईँलाई घरमा धान चामल पुऱ्याइदिन्छु, दाल पनि पुऱ्याइदिन्छु भनेर भ्यालु हुन्छ? हुँदैन। हो, त्यस्तै भ्याक्सिन अहिले भएको भए त्यसको भ्यालु हुन्थ्यो। अब एक वर्षपछि डब्लुएचओको भनाइभन्दा पनि अमेरिकन साइन्टिस्टहरूको भनाइ त 1 देखि 1.5 वर्ष लाग्छ भ्याक्सिन तयार गर्नलाई फुल फ्लेजमा। भनेपछि 1.5 वर्षपछि भ्याक्सिन उत्पादन गरेर त्यो भ्याक्सिनको कम महत्त्व हुन्छ, किनभने त्यति 1.5 वर्षसम्म कोरोना भाइरस त लगभग लगभग यो संसारबाट लगभग लगभग हराइसकेको हुन्छ। अनि 1.5-2 वर्षपछि फेरि नयाँ किसिमको कोरोना भाइरस उत्पत्ति हुन्छ, त्यो जिन म्युटेसन हुन्छ नि, त्यसले स्वरूप परिवर्तन गरिरहेको छ। आज 2002मा कोरोना भाइरस 1 थियो, जसलाई सार्स भाइरस भनिन्छ, त्यसैको त अर्को रूप हो नि यो। भनेपछि आज 18 वर्षपछि यो भाइरस आयो, अर्को रूपमा आयो। अब त्यो कोरोना भाइरस 1 को जुन सार्स भाइरसको भ्याक्सिन बनाएको भए अहिले त्यसले हामीले के काम गर्थ्यो र? त्यो त दोहोरेन हो। त्यस कारणले गर्दाखेरि भ्याक्सिनको महत्त्व चाहिँ अहिले पाएको भए राम्रो हुन्थ्यो होला, नत्र अब 1.5 वर्षपछि भ्याक्सिन उत्पादन गरेर त्यति महत्त्व नभएको हुनाले अमेरिकामा पनि धेरै चासो दिएको जस्तो मैले बुझिनँ। तर अहिलेसम्म त धेरै मेहनत गर्थ्यो नि, उनीहरूले धेरै कम्पनीले बनाउँथ्यो, त्यस कारणले गर्दा धेरै जोड गरेको जस्तो जुन सार्स भाइरसको, त्यसपछि बर्ड फ्लूको, स्वान फ्लूको जति नै उनीहरू पनि त भ्याक्सिन बनाउनु पर्छ नि, बनाएन, दोहोरिएन। त्यस कारणले गर्दाखेरि लगानीकर्ता वैज्ञानिकहरूले पनि यसमा कम चासो दिएको यस कारणले होला। किन हरेक वर्ष हुने भए बनाउँथ्यो, जस्तै इन्फ्लुएन्जाको भ्याक्सिन बनाएको छ त हरेक वर्ष दोहोरिन्छ नि, तर कोरोना भाइरस दोहोरिन्छ, तर यो रूपमा होइन, अर्को रूपमा आउँछ। अब कोरोना भाइरस दोहोऱ्यो भने कोरोना भाइरस 3 हुन्छ, कोभिड 3 को रूपमा आउँछ। अहिले कोभिड 2 भन्छ, 2002 मा कोभिड 1 भनियो, अब आउने भने कोभिड 3 हो। कोभिड 3लाई अहिलेको कोभिड 2 को भ्याक्सिनले एकदमै इफेक्टिभ त्यति हुँदैन। अब हामी जस्तै अब मलाई कोरोना भाइरस छ छैन छैन भन्ने नै छ आजको मितिसम्म। अब मलाई 1.5 वर्षपछि खोप लगाएर के मतलब भयो? त्यस कारणले गर्दाखेरि त्यसरी सोच्नुपर्छ। र कोरोना भाइरसको भ्याक्सिन तत्कालै आउला जस्तो मलाई लाग्दैन। अब पछि आएर त्यसको महत्त्व कम हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यति आशावादी छैन भ्याक्सिनको हकमा। उपचारको हकमा कुरा गर्दाखेरि भाइरसको त संसारमै उपचार हुँदैन। यसलाई त त्यसबाट हुने जटिलतालाई सेकेन्डरी इन्फेक्सन हुने, जस्तै कोरोना भाइरसबाट न्युमोनिया हुन्छ, न्युमोनियाबाट भइहाल्यो भनेदेखि भेन्टिलेटरमा राख्ने। आजकल त भेन्टिलेटरमा पनि नराख्ने भन्छ, कृत्रिम भेन्टिलेटर जस्तो हुन्छ, बाहिरबाट रगतलाई चाहिँ सफा गर्ने भन्छ। हो, त्यो चिजहरू गर्नुपर्छ भन्ने कुराहरू छ। र यस कारणले गर्दाखेरि उपचारको हकमा त सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो। अनि धेरै जस्तो युवाहरू चाहिँ इम्युनिटी पावरले बचेको हुन्छ। र नेपालमा अहिलेसम्म सरस्वती हेर्दाखेरि वयोवृद्धलाई भन्दा युवाहरूमा धेरै कोरोना भाइरस सङ्क्रमित भएको कुरा त नेपाल सरकारको तथ्याङ्कले नै छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि जति हामी त्रसित बनाइएको छ त्यस्तो त्रसित चाहिँ संसारभरि गर्न हुन्थेन, जुन कुरा राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार भन्यो, आज पनि उहाँले आज जुन 1 देखि त अमेरिकाको धेरै स्टेटमा लकडाउन लगभग त्यहाँ त अब सामान्य जीवनयापन गरेर हात सफा गर्ने भन्ने मात्रै छ। मलाई पनि यही हो जस्तो लाग्छ। यद्यपि WHO
तपाईँको विचारमा डाक्टर साहब, मैले हजुरलाई अलिकति बिचमा कुरा काटेँ, ठ्याक्कै कति महिना अब लगभग नेपालमा मात्र लकडाउन भएको 70औं दिन भइसक्यो, यो चाहिँ वर्ष दिन 2 वर्ष चाहिँ यो यत्तिकै रहिरहला कि तपाईँको एउटा प्रक्षेपण हुन्छ नि, एउटा चाहिँ अलिकति अनुमान? अब आज मात्र पनि पत्रिकामा चाहिँ 10,000 भेन्टिलेटर भएन भने नेपालमा मृत्युदर चाहिँ बढ्न सक्छ भनेर चाहिँ भनिराखेको छ विभिन्न सञ्चार माध्यमले। त्यस कारणले गर्दाखेरि तपाईँले एकदम जनताले सहज ढङ्गबाट बुझ्ने गरेर यो विषयवस्तु बुझाइदिनु डाक्टर साहब हजुरले यो विषय।
अब हेरौँ न, अहिलेसम्म जति नै हाम्रो 8 जना नेपाली एउटा चेलीसहित बित्नुभयो, दुःखद कुरा, तर कसैलाई त भेन्टिलेटरमा राखिएन। आयो त्यो महिला जुन सुत्केरी महिला, सुत्केरी भएपछि महिला त भेन्टिलेटरमा राख्नुभन्दा अगाडि नै मृत्यु भयो। अरू अरूको पनि आइसोलेसनको क्रममा, क्वारेन्टाइन क्रममा मृत्यु भयो। एकजनालाई पनि त भेन्टिलेटरमा राखेको छैन, अनि किन भेन्टिलेटर चाहिन्छ र? र अहिले पनि हेर्नुहोस् न, बिरामी कहाँ भएको छ त नि भनेको, जुन आज 1600 चान्चुन सङ्क्रमित भयो, खै त एकजना पनि त बिरामी भएको छैन नि। भेन्टिलेटरमा राख्ने भने त निमोनिया भएपछि राख्ने हो, एकजना पनि त निमोनिया भएन। त्यो महिला नानी जुन 29 वर्षको महिला बितिन्, हुने बित्तिकै डेथ भयो। अस्पताल पुग्नुभन्दा अगाडि सडकमा होइन एम्बुलेन्समा ल्याउँदा ल्याउँदा डेथ भयो नि त। भनेपछि उहाँलाई चाहिँ बहुत जरुरी थियो। र जहाँसम्म लाग्छ क्रिम्सन अस्पतालमा भेन्टिलेटरमा राखेको थियो भनिएको थियो, त्यो पनि पहिल्यै कोरोना भाइरस भनेर राखे पनि होइन, हुन त कोरोना भाइरसै भन्ने आयो, त्यो एकजनालाई मात्रै राखिएको देखियो, अन्यथा त बिरामी नै भएको छैन। त्यसले गर्दाखेरि 10,000 भेन्टिलेटर चाहिन्छ भन्ने कुराहरू चाहिँ मैले अहिले चाहिँ त्यति म्याच गर्दैन। अहिलेको सङ्क्रमण र बिरामीको नभएको हुनाले 10,000 भेन्टिलेटरको आवश्यकता भन्ने कुराहरू कसले भन्यो, यो अनआधिकारिक हो, मिडियामा आयो भन्दैमा त्यसलाई आधिकारिक भन्नु हुँदैन, सम्बन्धित विज्ञले भन्न पर्यो। मैले भन्न पर्दाखेरि अहिलेसम्म त्यस्तो स्थिति आएकै छैन। सबभन्दा बढी वीरगन्जमा, सिरामा, सप्तरीमा भएर खै त भेन्टिलेटरमा राखे, एकजना पनि अस्पताल भर्ना भएछ, आइसोलेसनमा पो राखेको छ, आइसियुमा त भर्नै भएको छैन, नर्मल लाइफ बिताइरहेछ, स्यास्या र फ्याफा गरेको छैन, खोकी लागेको छैन, खखारमा रगत आएको छैन, 103 104 ज्वरो हनहने आएको छैन, ढलेको ढलै छैन, खलखल्ती पसिना आएको छैन, अनि किन आएको थियो नि? हो, उसले चाहिँ अरूलाई सर्न नदिने, सर्नबाट बचाउने। र सर्न पनि यति सजिलो चाहिँ सर्दैन। तपाईँले उदाहरण दिउँ, त्यही एउटा दुःखद त्यो काभ्रेको जुन बहिनी बितिन्, उनले त 10 दिन त आफ्नो बच्चालाई दुध चुसाइन् नि, आफ्नो श्रीमानसँग बस्यो, तेल लगायो, दुनियाँ गर्यो, एकजनामा पनि त पोजिटिभ आएन नि। भनेपछि त्यति धेरै हौवा पनि गर्नुपर्ने जरुरी छैन। तर यसको भन्दामा त जे पनि गर्ने त होइन, हामीले मास्क लगाउने, दूरी कायम गर्ने, रोगै भएको मान्छेसँग त, सङ्क्रमितै भएको मान्छेसँग केही दिन चाहिँ टाढा रहने, यही नै हो प्रमुख उपाय। न त त्यति सजिलो हेलो हाई गर्ने बित्तिकै सर्नेवाला होइन भन्ने कुरा त्यो महिलाले देखाए होइन। जुन बहिनी बितिन् उनले त आफ्नो छोरालाई त सारिनन्, आफ्नो श्रीमानलाई, आफ्नो घरको छिमेकीलाई, बा आमा दाजुभाइ को को हुनुहुन्छ सँगै एउटै परिवारमा बस्या त हो नि, तेल लगाइदिएको थियो अरे हरेक दिन, खै त तेल लगाएको महिलाले त सरेन। त्यस कारणले गर्दाखेरि यो बढी नै भयो, सतर्क रहनुपर्छ, तर हामी त्रसित हुन चाहिँ कदापि हुन्न। र अब नर्मल लाइफमा चाहिँ जानु पर्यो। नेपाल सरकारले जेठको अन्तिमसम्म घोषणा गरिसक्यो, तर अब यसलाई लम्ब्याउनु हुँदैन। रेड जोनमा चाहिँ गर्नु पर्यो फेरि, जुन अति नै धेरै सयौँ हजारौँको सङ्ख्या छ त्यो एरियामा।
त सिल गर्नु पर्यो, त्यो त सही कुरा हो। फेरि
ए तपाईँको भनाइअनुसार चाहिँ जहाँ जहाँ अलि सङ्क्रमितको सङ्ख्या धेरै छ त्यसलाई रेड जोन घोषणा गर्ने, त्यहाँ चाहिँ नेपाल सरकारले सिल गर्ने, जहाँ छैन जीवनलाई सहज बनाइदिने भन्ने कुराकानी भयो डाक्टर साहब।
हो,
अनि जाँदा जाँदै मैले तपाईँलाई एउटा राख्न खोजेको विषयवस्तु कहाँनिर छ भने, जो यो सङ्क्रमित सङ्ख्याको दर 1600 कटिसक्यो, 8 जना मृत्यु भइसक्यो, नेपालमा पनि अमेरिकामा जस्तै सङ्क्रमित सङ्ख्या, स्पेनमा जस्तै, इटलीमा जस्तै त्यस्तो भयावह स्थिति आउन सक्छ या सक्दैन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब फरक यही छ के सुरुमा इटली स्पेनमा त उनीहरूले आइसोलेसनलाई मानेन, मास्क लगाउन मानेन, हात धुन मानेन, ए रमाइलो गर्ने, डिस्को जाने, पौडी खेल्ने, ग्रुप डान्स गर्ने, यस्तो भयो नि, रेस्टुरेन्टमा खाने, अनि त हराहर सर्यो। हामी त त्यो स्थितिमा छैनौँ नि। तर मात्र के हो भने हामीले आइसोलेसनमा राख्न चाहिँ सक्नु पर्यो। ती सङ्क्रमित जुन भएर हामीले बोर्डरमा आइसकेपछि कोरोना टेस्ट गर्दाखेरि पोजिटिभ देखियो, उनीहरूलाई आइसोलेसनमा राख्नु पर्यो। त्यो भयो भने त आइसोलेसनमा राख्न सक्यो भने त सङ्क्रमण अरूमा हुँदै हुँदैन नि, त्यो पो गर्नु पर्यो। हाम्रो मेन फोकस त त्यहाँ गर्नु पर्यो। त्यस्तो भयावह स्थिति आउँदै आउँदैन। किन आउँदैन भने अब सिङ्गापुरमा हेर्नु झन् झन् 35,000मा सङ्क्रमण भयो, जम्मा त 23 जना बित्यो नि, 23 जना। सिङ्गापुर हाम्रोभन्दा सानो देश, हाम्रोभन्दा जनघनत्व सानो देश, जनसङ्ख्या धेरै छ नि, जनसङ्ख्या त टोटल हाम्रोभन्दा कम छ, जनघनत्व चाहिँ बढी छ। खोइ त त्यहाँ त 23 जनाभन्दा बढी त मृत्यु भएन त, जम्मा 34,000को सङ्क्रमित भयो। अनि सङ्क्रमित हुँदैमा के बिग्रिन्छ? के बिग्रिन्छ सङ्क्रमित हुँदैमा? हो, तिनीहरूको अर्कोमा सङ्क्रमण हुन भएन। अमेरिकामा त 17 लाख मात्र होइन सङ्क्रमण, त्यो त टेस्ट गरेर
तपाईँको भनाइअनुसार चाहिँ यो अलिकति जनतालाई चाहिँ अनावश्यक हावा दिने, अलिकति त्रास पैदा गर्ने काम भयो भन्ने कुरा चाहिँ तपाईँले राखिराख्नु भएको छ डाक्टर साहब।
एकदम हो। त्यो सरकारलाई, स्वास्थ्य मन्त्रीलाई मैले आरोप लगाएको।
तपाईँ नेपाल सरकार र नेपाली जनतालाई जाँदा जाँदै के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यतिखेर तपाईँलाई देश विदेशबाट नेपाली जनताले हेरिराख्नु भएको छ र तपाईँले पनि यो देश विदेशबाट हेरिराख्नुभएका नेपाली जनतालाई यो व्यापक जनहितको लागि डाक्टर नेपालकै निकै नै चर्चित डाक्टर भक्तमान श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ। नेपाली जनता सबैले चिन्नुहुन्छ उहाँलाई। यो सबै जनताको कान कानमा पुर्याउने काम गर्नुहोला यो फेसबुक लाइभलाई। र तपाईँ के भन्नुहुन्छ यो विषयमा, मैले जो अघि प्रश्न गरेँ नि,
अब यसमा मैले नेपाली जनताहरूलाई भन्ने, हामी जस्तै भनौँ मै
नेपाल सरकार र नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ र नेपाली जनतालाई के अपिल गर्न चाहनुहुन्छ एउटा चिकित्सक हुनुको नाताले?
हो, अब रसुवामा कुनै कल कारखाना होला, अब हुम्लामा चाहिँ विद्युत हाइड्रो इलेक्ट्रिक छ, त्यहाँ सामान्य जीवन बिताउनु पर्यो। बिजुली जुन बनाउने काम छ नि, हाइड्रो इलेक्ट्रिक बनाउने, त्यो त कन्टिन्यू गर्नु पर्यो। त्यहाँ त सङ्क्रमणै छैन लगभग हुम्लामा त, अनि त्यहाँ किन लकडाउन गर्नु पर्यो? सिन्धुलीमा किन लकडाउन गर्नु पर्यो? गोर्खामा किन गर्नु पर्यो? रसुवामा किन गर्नु पर्यो? मुस्ताङ मनाङमा किन गर्नु पर्यो? मैले भनेको त्यहाँ ताप्लेजुङमा किन गर्नु पर्यो? यी कुराहरू मैले चितवनमा 5-7 जना 7-8 जनामा देखिएर लगभग लगभग 2-3 जना बाहेक अरू सबै त्यो कोरोना नेगेटिभ भएर घर फर्किसकेको हुनाले हाम्रो त रेड जोनमा त परेन त। अनि यहाँ भएको चितवनको कल कारखाना किन नचल्ने? मात्र तिनवटा कुरा, हात धुनु पर्यो नियमित रूपमा, मास्क लगाउनु पर्यो, दूरी चाहिँ मेन्टेन गर्नु पर्यो सकिन्जेल। यति कुरा गऱ्यो भनेदेखि हामी डराउनु पर्ने कुरा छैन नि। आज किसानले दुध बनाएर भैँसी पालेछ, दुध बेच्ने ठाउँ पाएन। किसानले आज तरकारी बेच्न नपाएर हाम्रो रामतोरिया पूर्व चितवनमा ट्र्याक्टर लाएर धुलो बनाउनु पर्यो। आज त्यो दुःख लाग्दो होइन। अब के हुन्छ उहाँहरूको स्थिति? लोन लिएर गरेको थियो होला, आज ट्र्याक्टरले जोतेर फाल्न पर्यो। अनि चितवनमा काँक्रो 10 रुपियाँ किलो पाउँछ, 10 रुपियाँ किलोमा काँक्रो पाउँछ दुनियाँमा? पाउँदैन अहिले। आज किसानले त्यत्रो लाखौँ रुपियाँ लगानी गरेर बनाएको काँक्रोलाई 10 रुपियाँ किलोमा बेच्नु पर्यो, त्यो भनेको फालेको सरह हो। आज सरकारले सोच्न किन सक्ने? आज कोरोना लकडाउन गर्ने, अनि त्यसपछि आएर अब 2-3 महिनापछि बिचरा भुखमरीमा मर्ने स्थिति आउनुभयो नि। आज हामीले किसानले डे टु डे अब खेती लाउनु पर्यो, धान बाली लाउने बेला भइसक्यो, आज मजाले काम गर्नु पर्यो। यो कुरा त सरकारले छुट्याउनु पर्यो नि, जिम्मा दिनु पर्यो सरकारले सम्बन्धित क्षेत्रलाई। त्यस कारणले गर्दाखेरि फेरि पनि मैले भन्दाखेरि सङ्क्रमित भएर आएको नेपालमा खोइ त एकजना पनि त यहीँ भएको मान्छे सङ्क्रमित भएन, चितवनमा त एकजना पनि भएन। बाहिरबाट सङ्क्रमित भएर आएको बाहेक अरूमा कोमा भयो त नि त। हो, त्यसले गर्दा हामी सुरक्षित छौँ, हामीले मेन्टेन गरौँ र सङ्क्रमित भएको मान्छेलाई आइसोलेसनमा राखौँ। नेपाल सरकारले बोर्डरमा आएको जुन सयौँको सङ्ख्यामा आएको उनीहरूलाई व्यवस्थित गर्नुभयो हो, यहाँ हो खर्च गर्ने भनेको सरकारले, सरकारको दायित्व त्यहाँ हो। र 75-77 जिल्लामा लकडाउन गरिदिएको छ, स्थिति भयावह बनाइदिएको छ। अस्पतालमा हामीलाई पनि तर्साइदिएको छ, नर्सलाई तर्साइदिएको छ, बिरामी आफै बिरामी भएर पनि अस्पताल आउन डराउँछन्, अरू रोगको बिरामी पनि, ओ त्यो अस्पतालमा गयो भने भाइरस सर्छ कि भनेर, त्यस्तो पनि गर्ने हो। त्यसो कहाँ गरेको छ त्यस्तो? कुन देशमा गरेको छ त्यस्तो अस्पतालमा जानै नहुने भन्ने?
तर यति हावा फैलाइदियो कि भएको ऊ अस्ति एउटा एपेन्डिसाइटिस आयो, हामी कहाँ यहीँ फुटेर आयो बिचरा, डरले नआएको, अस्पतालमा गयो के हो के हो भने दुख्यो, दुखेर सिटामोल सिटामोल के के खाएछ, अनि त्यहाँ त नजाउँ अस्पतालमा के छ के छ भन्दा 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 भोलिपल्ट आउँदाखेरि त एपेन्डिक्स फुटेर आएछ। धन्न बचाइयो, अब डिस्चार्ज पनि गरियो। 50% फुटेर आएको एपेन्डिक्सको मृत्यु हुने सम्भावना त बढी हुन्छ नि, हामीले बचाएर पठायौँ। त्यस्तो पनि गर्नु धेरै गर्नु भएन नि। त्यो हुनाले सम्बन्धित डाक्टरको सल्लाह अनुसार यी भारतको देखासेखी गर्ने होइन, नेपाल सरकारले आफ्नो निसिजन गर्नु। भारतमा त लाखौँ पुगिसक्यो र पनि त कतिपय ठाउँमा त खुकुलो बनाइ। त्यस कारणले गर्दाखेरि हामीले अर्काको देखासेखी गर्ने होइन। राम्रो कुरा सिङ्गापुरको देखासेखी गरे पनि त हुन्छ नि त, फेरि किन हुँदैन? सिङ्गापुरमा चाहिँ 34-35 हजार भयो, जम्मा 8जना के अरे 23जना डेथ भयो। त्यो 23जना नभएको हुन्थ्यो, तर डेथ रेट त बढेन त। अस्ट्रेलियामा कहाँ बढ्यो? हजार भयो, कन्ट्रोल छ त्यहाँ पनि। अब सामान्य जीवनमा फर्किसकेको छ, गाडी चलाएको चलाइ छ, दूरी मेन्टेन गरेको छ, सानोतिनो कल कारखाना सुरु भइसक्यो। त्यसो हो नि त, हेर्ने राम्रो कुरा नि, राम्रो पोजिटिभ पऱ्यो, त्यसलाई मेन्टेन गर्नु पऱ्यो। अमेरिकामा त आजबाट त लकडाउन त छैन त, अब त एकबाट यद्यपि अमेरिकाको जुन दोस्रो घटना घट्यो त्यसले मात्रै डिस्टर्ब गरेन, तर अमेरिकामा सबै लकडाउन खोलिसक्यो। अब अमेरिकाको राष्ट्रपति नि त्यति नबुझ्ने त होइन होला, उहाँले आफूले भने त होइन, उहाँको विज्ञहरूले भनेर सल्लाह दिएर गरेको। त्यस कारणले गर्दाखेरि अब दोस्रो वेभ आउन सक्छ अमेरिकामा भन्ने कुरा त्यो भयो भने फेरि सानोतिनो क्षति हुन्छ। अब यी कुराहरूलाई त्यति डराउनु पर्दैन। मात्र फेरि सरोजी, आज भुखमरीले दिनमा 25,000 भन्दा बढी मान्छे मृत्यु भइरहेछ संसारमा, आज यसलाई चिन्ता छैन। र चुरोट हिजो मात्र पनि मैले एउटा अन्तर्राष्ट्रिय विश्व धुम्रपान रहित दिवसको बारेमा भनेको थिएँ। चुरोट खाएर, चुरोटको सेवन गरेर संसारमा 80 लाख मान्छे हरेक वर्ष मृत्यु भएको छ, बढ्दो छ हरेक वर्ष। WHO डाटै छ, अस्ति भर्खर प्रकाशन गरेको 80,000 मान्छे सिगरेटको धुवाँले मृत्यु भइरहेको छ। आज संसारलाई त खोइ मान्छे हरेक वर्ष 80 लाख मान्छे मर्दा मतलब छैन। 1 करोड 81 लाख हरेक वर्ष नयाँ क्यान्सरको रोगी थपिन्छ, अनि त्यसमा 96 लाख मृत्यु हुन्छ। 96 लाख हरेक वर्ष मरेको छ, बढ्दछ, त्यसमा चिन्ता छैन, मिडियामा प्रचार छैन, सरकारले लकडाउन गर्ने, चुरोटलाई लकडाउन गर्नु पऱ्यो नि त, चुरोट बिडीलाई चुरोटले गर्नुपर्ने होइन। अनि संसारले अमेरिका, इन्डिया, नेपाल, भारत सबैले गर्नु पर्यो। अनि त्यो चाहिँ लकडाउन नगर्ने। अब मान्छेको सामान्य जीवनलाई लकडाउन गरेर 3.5 लाख मृत्यु भने ठुलो होइन नि, मृत्यु भनेको नराम्रो हो। र फेरि पनि चुरोट खाएर 80 लाख मर्छ हरेक वर्ष, डाटै छ, हरेक वर्ष जाना जानी मारेका छौँ हामीले। चुरोट फ्याक्ट्री उत्पादन गरेर हो नि, चुरोट फ्याक्ट्री बनाएर यसो भएको खा खा भनेर बेच्छौँ हामीले अफिसियली। अनि त्यो चाहिँ जाना जानी 80 लाख मारेका छौँ। आज 3.5 लाख जम्मा मरे मान्छे 4 लाख पनि मरेको छैन, 6 लाख पुग्ला अरे। अनि 6 लाख ठुलो कि 80 लाख ठुलो? कता लकडाउन गर्नुपर्ने? त्यसो होइन, मैले त त्यसरी हेर्छु। त्यसले गर्दाखेरि म एउटा चिकित्सकको नाताले म उपचार गर्न तयार छु, बिरामीहरू आउनुहोस्, म जस्तो डाक्टरहरू तपाईँहरूलाई सेवा गर्न तयार छ। धेरै हौवा नआउनु। नेपाल सरकारले अब आर्मी नै लगाउने भन्ने कुराहरू आइरहेछ। मैले हो त्यो चाहिँ त्यो साइडमा गर्नु पऱ्यो, बोर्डरमा कन्ट्रोल गर्नको लागि आर्मी लगाउनु, तर चितवनमा, काठमाडौँमा आर्मी लगाएर हुन्छ? के को लागि आर्मी लाउने? त्यो हुनाले दुर्घटना हुन्छ। अमेरिकामा के भयो, पुलिसलाई नै कुट्यो, आगो नै लगाइदियो पुलिसको भ्यानहरू अमेरिका जस्तो देशमा, त्यस्तो विकसित देशमा त मान्छे अति भयो भने त्यस्तो पनि गर्छन्। त्यो हुनाले यो मैले निरुत्साहित गरेँ होइन, सरकारलाई सकारात्मक कुरालाई पनि सोच्न पर्यो। देशलाई, हामी जस्तो गरिब देशलाई यस्तो स्थितिमा ल्याउने भनेको त अब भुखमरी कसरी गर्ने? भुखमरी भएपछि के हुन्छ? चोरी चकारी डकैती बढ्छ नि। अनि सरकारले सुरक्षा दिन सकेको छ? अस्ति भर्खर मेरो टोलमा एउटा राति चोरी चकारी भयो, पब्लिकले लखार ताखार फेलै पारेन, अनि अब कहाँ कहाँ सिसी क्यामेरा पनि छैन त्यो एरियामा, सबै ठाउँमा सम्भावना पनि भएन, भागे भागै भयो। यस्तो छ स्थिति। भोलि त भुखमरी भयो भने के होला? डकैती सुरु हुन्छ यहाँ। अनि त्यति बेला सरकारले फेरि जिम्मा दिन सक्छ? सक्दैन। अनि त्यही हुनाले अहिलेबाट त्यो भुखमरीलाई कसरी हामीले अहिलेबाट प्रि प्लान गर्नु पर्यो। किसानलाई चाहिँ असारको धान लगाउन दिनु पर्यो, सबैलाई पुरा मोबिलाइज हुन दिनु पर्यो, ट्र्याक्टर चलाउनु पर्यो, 15 जना 20 जना खेतालाले यो किसानहरूले चाहिँ धान रोप्न पाउनु पर्यो। मासमा नबस्नु, 50 जनाभन्दा बढी त्यो 10-15 जना ग्रुप नगर्नु, त्यसरी हुन्छ? 10 जनाले खेत रोपेर चितवनमा माडीमा कोरोनै छैन एउटा नि, म त माडीको हो नि, त्यहाँ खेत नरोप्ने, त्यस्तो नै हुन्छ हो। यो कारणले गर्दाखेरि यी कुराहरू हेर्नु पर्यो, संसारको डाटा हेर्नु, डाक्टरहरूसँग सल्लाह गर्नु, आफै आफै निर्णय नगरिदिउँ।
सरकारले यही नै मेरो नेपाल सरकारलाई, मेरो स्वास्थ्य मन्त्रालयलाई, मेरो पब्लिक हेल्थका सिनियर मेरा कलिगहरूलाई, नेपाल सरकारलाई घचघच्याउनु पर्यो है। अब अति नै भइसक्यो लकडाउनको, लकडाउन सीमित क्षेत्रमा मात्रै आवश्यक छ, सबै ठाउँमा जरुरी छैन भन्ने कुरा चाहिँ
हामी अन्तिममा छौँ, तपाईँको त्यस्तो केही छुटेकै कुरा भन्नै पर्ने कुरा केही छ भने डाक्टर साहब प्लिज अन्तिममा राखिदिनु नि तपाईँले।
मेरो केही पनि छैन। मेरो नेपाली जनता यसै पनि गरिब छन्, यसै पनि दुःख पाइरहेछन्। आज सरकारले धेरै आश्वासन बाँडेको थियो, केही पनि पाइएन। फेरि यो कोरोनाले झन् सरकारले र संसारको WHO को पनि केही रोल छ। कतिपय देशले WHO कुरालाई चाहिँ अलि बढी गर्यो भनेर त आरोप लगाएकै छ, अमेरिकामा पनि लगाएकै छ। त्यसले गर्दाखेरि सचेत गराउने हो WHOले र बाँच्ने उपायहरू बताउने हो। तर लकडाउनै गर भनेको त छैन नि सरकारले। कहाँ WHOले जहाजै बन्द गर, यो नै बन्द गर पनि भनेको छैन। दूरी मेन्टेन गर्नु, टच नगर्नु, हातहरू धुनु र बिरामी शङ्कास्पद मान्छेलाई कोरोना टेस्ट गर्नु र पोजिटिभ सङ्क्रमित देखियो भने त्यसलाई आइसोलेसनमा राख्नु पो भनेको छ त। हे बन्दै गर, बाटै जान्ने, छामछाम सुमछाम बन्दुक देखाएर यसो गर भन्ने कुरा त भनेको छैन नि WHOले। कहाँ भनेको छ? भनेकै छैन। त्यस कारणले गर्दाखेरि बेला भयो, आज जेठ 19 गते भइसक्यो। अब जेठभन्दा पर सार्नै हुँदैन नेपाल सरकारले। रेड जोन एरियामा चाहिँ नि त्यहाँ लकडाउन गर्नुहोस्, कडा गर्नुहोस्, तर सीमित ठाउँमा आइसोलेसन गरेर राखिदिनु न, के धेरै कडा गर्ने, टेस्ट गर्नु बरु दुई चार करोड रुपियाँ फेरि थप गर्नुहोस्। हाई भएको हाई जोन एरियामा चाहिँ नि जति सक्दो धेरै कोरोनाको टेस्ट गर्नुहोस्। RDT होइन, तपाईँले स्वाब नै कलेक्सन PCR test गर्नु पर्यो। अनि त्यसपछि त थाहा भइहाल्छ नि, हाइली पपुलेटेड एरिया, हाइली सङ्क्रमित एरियामा चाहिँ विशेष सतर्कता अप्नाउनु पर्यो, त्यहाँ कडा गर्नु पर्यो। अरू जिल्लामा चाहिँ सामान्य जीवनको लागि सामान्य उद्योगहरू, फ्याक्ट्रीहरू, सबै कुराहरू डे टु डे काम गर्नेहरूलाई चाहिँ उ गर्नु पर्यो। अब घर बनाइरहेको छ मान्छेले, अब मजदुरै पाउँदैन अहिले, अनि त्यस्तो नि हुन्छ। अब फ्याक्ट्री बनाइरहेको छ मान्छेहरूले, अब फ्याक्ट्री नै बन्द भयो, नयाँ फ्याक्ट्री बनाउनु लाग्छ, घर बनाउनु लाग्छ, मजदुरहरू नै आउँदैन, अनि डुब्ने, ब्याङ्कबाट ऋण लिएको छ, अनि झन् कसलाई भयो? समग्रमा चाहिँ राष्ट्रलाई घाटा हुन्छ। राष्ट्रलाई घाटा भनेको त फेरि भुखमरी हो, भुखमरी भनेको गरिबी, गरिबी भुखमरी अनि मर्ने। अनि त्यसपछि आज एक दिनले भोकले एकजना मऱ्यो भन्ने डाटा दिने हामीले, त्यस्तो नै हो हाम्रो उद्देश्य? कदापि होइन। त्यस कारणले नेपाल सरकार हाई टाइम हो, जेठभन्दा उता सार्न हुँदैन। समस्या छ, त्यसलाई समाधान गर्ने थुप्रै सामान्य समाधान हो, धेरै ठुलो आइसोलेसनमा राखिदिनुहोस्, कोरोना टेस्ट गर्नुहोस्, पुगिहाल्यो नि। बिरामी नै भएन, ढुक्क भाग्यमानी नेपाली सरकार त। भाग्यमानी त मैले विश्वास गर्दैन भाग्य भन्नेमै, तैपनि नेपाल सरकारलाई यो स्थितिमा सामान्य शब्दमा भन्दा भाग्यमानी रहेछ नेपाल सरकार त, बिरामी नै भएन, भेन्टिलेटर नै चाहिएन, कति राम्रो। नराम्रो भएर राम्रो भइरहेछ नेपालमा। नराम्रो इन the sense कोरोनाको बिरामी देखियो, राम्रो इन the sense, राम्रो इन the sense होइन, बिरामी भएन, बिरामी नभएपछि मृत्यु हुँदैन। त्यस कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि हामी यो मामलामा खुसी नै मान्नुपर्छ भन्ने मेरो नेपाल सरकारलाई सुझाव हो।
धन्यवाद छ डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो नेपालकै निकै नै चर्चित क्यान्सरको वरिष्ठ डाक्टर पनि हुनुहुन्छ, नेपाली जनतामाझ निकै नै चिर परिचित डाक्टर भक्तमान श्रेष्ठले एउटा सुन्नै पर्ने आम 3 करोड नेपाली जनताले सुन्नै पर्ने यो अहिलेको एक्सक्लुजिभ अन्तर्वार्ता दिनुभएको छ र सम्पूर्ण यो लाइभ हेरिरहनु भएको राइनो खबरको लाइभ हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आम 3 करोड नेपाली जनताको कान मस्तिष्कमा पुर्याउनको लागि म अनुरोध गर्दै तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।